परीक्षितको जन्म कथाबाट भागवतलाई प्रारम्भ गर्नुहुन्छ व्यासजीले। यदा मृदे कौरव सृञ्जयान वीरेशथो वीरगतिं गतेषु वृकोदरा विद्यगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। कौरव र पाण्डवका बीचमा महाभारतको युद्ध भयो। महाभारतको युद्ध भनेको केवल सम्पत्ति प्राप्ति र राज्य प्राप्तिका लागि मात्रै गरिएको युद्ध होइन सज्जन। हामी जस्ता व्यक्तिले बुझ्दाखेरि त्यसरी बुझ्ने गर्छौँ, महाभारतको युद्ध भनेको चाहिँ केवल सम्पत्ति र राज्यका लागि मात्रै भएको है भन्ने कुरा हामी बुझ्ने गर्छौँ, तर त्यसो होइन। महाभारतको युद्ध भनेको त धर्म र अधर्मका बीचको युद्ध हो। यो सत्य र असत्यताका बीचको युद्ध हो। जहिले पनि सत्यकै पक्षमा विजय हुन्छ है भन्नेको प्रमाण नै महाभारतको युद्ध हो। हेर्नुहोस्, असत्यले कहिल्यै पनि जित्दैन, उनले एक दिन निश्चित हार्नुपर्छ। त्यसको परिणाम नै महाभारतको युद्ध हो। हेर्नुहोस्, 17 दिनसम्म निरन्तर महाभारतको युद्ध चल्यो। 18 दिनका दिनमा भीमसेनका गधा प्रहारले दुर्योधनका तिघ्रा भाँचिएको छ, ढाडको हड्डी भाँचिएको छ। दुर्योधन मरणासन्न अवस्थामा सुतेका थिए। द्रोणाचार्य गुरुका पुत्र अश्वत्थामा आइपुगे। अश्वत्थामाले भने, के चाहन्छौ मित्र, तिम्रो मर्ने बेला भयो, अब अन्तिम इच्छा के छ भन। मान्छेका इच्छाहरू धेरै हुन्छन् सज्जन मर्ने बेलामा। कसै कसैले भन्छन् फलानालाई हेरेर मर्न पाए हुन्थ्यो भन्छन्, टाढा भएको व्यक्तिलाई, त्यसलाई देख्न मन लागेको थियो भन्छन्। कसैले यस्तो चिज खान मन लागेको थियो भन्छन्। मान्छेका अनगिन्ती इच्छाहरू हुन्छन्। दुर्योधनले भने, मलाई त एउटै इच्छा छ मित्र भने अश्वत्थामाले। के छ इच्छा भन्दा, मलाई त पाण्डवहरू मरेको हेर्ने इच्छा छ, म पाण्डवहरूको मरेको शिर हेर्न चाहन्छु भने दुर्योधनले। मर्ने बेलामा हेर्नु न, पापी व्यक्तिले मर्ने बेलामा पनि पापै चिताएर मर्दो रहेछ नि त। जीवनभरि पाप कर्म गरे मैले, कमसेकम मर्ने बेलामा त राम्रो काम गरौँ भन्ने बुद्धि आउनु नि त्यतिखेर, होइन? आएन त्यस्तो बुद्धि उनलाई। अर्काको हत्या गरेरै मर्न पाऊँ भन्ने बुद्धि आयो। अश्वत्थामाले भने, तिमी चिन्ता नगर भने पाण्डवहरूका शिविरमा गए। द्रौपदीका 5 भाइ पुत्रहरू थिए, बालकहरू। द्रौपदीले आफ्ना पतिहरू सुत्ने ठाउँमा लगेर ती 5जना छोराहरूलाई सुताइदिएकी थिइन्। पाण्डवहरू त विजय उत्सव मनाउन जानुभएको थियो, अन्तै जानुभएको थियो घुम्न भनेर, घरमा शिविरमा हुनुहुन्न थियो। अश्वत्थामा त्यही शिविरभित्र पुगे, 5जना सुतेका छन्, पक्कै यिनै होलान् भन्ने कुरा विचार गरेर ती 5जना बालकहरूको शिर छेदन गरे तलवारले सजन, हत्या गरे र ती 5वटा बालकको शिर लिएर आए अश्वत्थामाले। ल्याउ, यिनै हुन् पाण्डवहरूका शिर मित्र दुर्योधन भने। दुर्योधनले सबैभन्दा ठुलो शिर छामेर भीमको चाहिँ यही होला भनेर च्याप्प समाएका थिए। त्यो भीमको शिर त पटक गरेर फुट्यो सज्जन। दुर्योधनले भने, यो भीमको शिर हुनै सक्दैन, किनकि 10,000वटा हात्तीमा जति बल हुन्छ त्यति बल त एउटै भीमसेनमा छ। त्यत्र बलशाली भीमको शिर मैले समात्ने बित्तिकै फुट्यो भने त्यो भीमको शिर होइन भन्यो। अनि अरू रहेका 4वटा शिर हेर्दा त बालकहरूको शिर रहेछ। बडा पीडा भयो मनमा, दुखी भयो भने। दुर्योधनको त्यतिखेरै मृत्यु भयो, प्राणान्त भयो सज्जन, दुर्योधनको प्राणान्त भयो। अश्वत्थामा गएर शिविरमा बस्न लागे। भोलिपल्ट बिहान भयो, छोराहरू बेलुका सुताएर आए कि किन उठेनन् भनेर द्रौपदीले गएर हेर्दा 5जना छोराहरूको शिर छैन, शरीर मात्रै छ, रगतले पुरै बिछ्यौना भिजेको छ। द्रौपदीको कस्तो दशा भयो होला त्यतिखेर हेर्नुहोस्। कुनै आमाका एउटै मात्रै सन्तान मर्दा त ती आमाको हृदय छिया छिया हुन्छ भने कुनै आमाका एकैचोटि पाँच पाँच भाइ सन्तान मर्दा कस्तो भयो होला द्रौपदीलाई त्यतिखेर सज्जन। गृहस्थ जीवनमा सन्तान वियोग भन्दा ठुलो पीडा अरू कुनै पनि हुँदैन हेर्नुहोस्। बरु सम्पत्ति भएन भने गरिबीमा बाँच्न सकिन्छ, दुःख सुख गरेर दुई छाक टार्ला।
त्यो दुःख पीडा भोग्न सजिलै होला, तर अभावको पीडा भोग्न सक्छ एउटा मानवले सज्जन, तर सन्तान वियोगको पीडा भोग्न बडा गाह्रो हुन्छ एउटा गृहस्थीलाई। आफूभन्दा अगाडि सन्तान मरिदिए भने त्यहाँभन्दा ठुलो दुःख पीडाहरू केही पनि हुँदैन। बिचरी द्रौपदी ड्याम्म भैमा लड्न पुग्नुभयो। पाँच पाँच भाइ छोराहरू मरेका छन्। हे दैव, आज तैँले मेरो काखै रित्तो बनाएर लगिदिस्। अब एउटा एउटा सन्तान बाँचेको भए चित्त बुझाउने माध्यम हुन्थ्यो मेरो, तर मेरा पाँच भाइ छोरा पाँचै भाइ मरेर गए, आज लगिदिस् छोडेर तैँले मेरो काखै रित्तो बनाएर भनेर द्रौपदी रुनुहुन्छ बिचरी छाती पिटी पिटी। यो मेरो जेठो छोरो रहेछ, यो माइलो छोरो, यो साइलो काइलो कान्छो भन्दै पाँचै भाइ छोराहरूलाई हृदयमा लगाएर रुन्छन् बिचरी द्रौपदी सज्जन। पाण्डवहरूले पनि आउँदै हुनुहुन्थ्यो, बाटामा द्रौपदी रोएको आवाज सुन्नुभयो। शिविरदेखि नजिकै आइपुग्दा दौडिँदै आएर हेर्दा पाँचै भाइ छोराहरूको शिर छैन। सबै पाण्डवहरूका आँखामा आँसु आए। त्यतिखेर रुनुहुन्छ। सन्तान वियोगमा कुन चाहिँ माता पिताका आँखा ओभानै रहन सक्छन् होला र त्यतिखेर पाण्डवहरू पनि रुनुहुन्छ। कसले यस्तो कुकृत्य गर्यो त भन्दा उसले प्रयोग गरेका हात हतियारमा हातका चक्रहरू हेर्दा, पैतालाका छापहरू हेर्दा यो त अश्वत्थामासँग मिल्दोजुल्दो छ। अर्जुन रथमा चढेर जानुहुन्छ अश्वत्थामालाई समाउन भनेर। अश्वत्थामा भाग्न लागे। अर्जुन छेउमा पुगेपछि अर्जुनलाई मार्न भनेर अश्वत्थामाले ब्रह्मास्त्र त्यागे। अर्जुन भयभीत भए। कृष्ण कृष्ण महाबाहो भक्ता नाम भयंकर त्वमेको दह्यमानानाम अपवर्गोसि संसृते। हे कृष्ण, हे महाबाहो, तपाईँ त भक्तको सङ्कटबाट बचाउन सदा तत्पर रहनुहुन्छ। म हजुरका शरणमा आएको छु भगवान, मलाई बचाउनुहोस्। भगवान कृष्णले भन्नुभयो, अर्जुन तिमीसँग त ब्रह्मास्त्र प्रहार गर्ने र फर्काउने दुईटै विद्या छ, तर अश्वत्थामासँग त प्रहार गर्ने विद्या मात्रै छ, फर्काउने विद्या छैन। तिमीले आफ्नो ब्रह्मास्त्र प्रयोग गरेर अश्वत्थामाको ब्रह्मास्त्रलाई फर्काऊ, शान्त गराऊ भनेर आज्ञा दिनुभयो। अर्जुनले आफ्नो ब्रह्मास्त्रद्वारा अश्वत्थामाको ब्रह्मास्त्रलाई शान्त गराएर अनि अर्जुनले गएर अश्वत्थामालाई समाएर डोरीले बाँधेर रथमा राखेर लिएर आउनुभयो। अवाङ मुखम कर्म जुगुप्सितेन। अश्वत्थामाको शिर झुकेको छ आज, किन भन्दा उसले बालकको हत्या गरेका छन्। जसले समाजमा गलत कर्म गर्छ उसको शिर जहिले पनि झुक्दछ। जसले समाजमा शुभ कर्म, राम्रो कर्म गर्छ उसको शिर जहिले पनि ठाडो हुन्छ सज्जन। ठाडो शिर गरेर त्यो व्यक्ति हिँड्न सक्छ जसले समाजमा शुभ कर्म गरेको हुन्छ। हेर्नुहोस्, अश्वत्थामाको शिर झुकेको छ आज। डोरीले बाँधेर लिएर आउनुभयो। द्रौपदी छोराहरूका छेउमा बसेर रुँदै हुनुहुन्थ्यो, मृत पुत्रहरूका छेउमा बसेर। जुरुक्क उठेर आउनुभयो। उवाच चासहन्तस्य वन्दना नयनां सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरो। हे पतिदेव, अश्वत्थामा भनेका गुरुका पुत्र हुन्, ब्राह्मण पुत्र हुन्, गुरुपुत्रलाई दण्ड दिनु हुँदैन, छोडिदिनुहोस् भनेर द्रौपदी भन्नुहुन्छ। किनकि गुरुपुत्र त गुरु समान सम्मान गर्ने योग्य हुन्छन्, दण्ड दिने योग्य हुँदैनन्। अर्जुनले डोरी त खोलिदिनु भयो, तर पुरै छोड्ने इच्छा छैन। के गर्ने अब, अश्वत्थामाले गल्ती गरे। अर्जुनले गएर कृष्णलाई सोध्नुभयो, हे भगवान, अब के गर्ने, अश्वत्थामालाई मार्ने कि छोड्ने, के दण्ड दिने? भगवान कृष्ण भन्नुहुन्छ, ब्रह्मबन्धु न हन्तव्य आततायि वदार्हण मयैवो भयमाम्ना त्वं परिपायनुशासनम्। हे अर्जुन, ब्राह्मण पुत्र गुरुपुत्र जति नै नीच कर्म गर्नेवाला किन नहुन्, गुरुपुत्रको हत्या कुनै पनि अवस्थामा गर्नु हुँदैन। तर आततायी बनेर शस्त्र अस्त्र लिएर युद्ध मैदानमा आउँछन् भने तिनको हत्या गर्दा पाप पनि लाग्दैन। तिमीलाई जे उचित लाग्छ त्यही गर भन्दै भयो भगवानले।
एकातिर भन्नुहुन्छ मार्नु हुँदै हुँदैन, दण्ड दिनु हुँदैन, अर्कातिर भन्नुहुन्छ मार्दा पाप लाग्दैन। अब त्यस्तो निर्णय दिने निर्णयकर्ता भयो भने कसरी निर्णय लिने? अब अर्जुनलाई पनि बडा गाह्रो भयो। अर्जुन भगवान कृष्णले भन्न खोजेको कुरा अर्जुनले बुझ्नुभयो। अश्वत्थामाका शिरमा मणि थियो सज्जन, एउटा उनकी आमाले लगेर शिरमा राखिदिएको मणि थियो, सानै हुँदा राखिदिएको थियो। अर्जुनले गएर चार पाटा मुडेर कपाल काटेर अश्वत्थामाका शिरको मणि निकालेर समाजबाट धक्का दिएर बहिष्कार गरिदिए। हेर्नुहोस्, अश्वत्थामाको अपमान भयो। किनकि वपनं द्रविणादानं स्थान निर्यापणं सदा एष हि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिका। आफ्नो भएको सम्पत्ति हरण गरेर गाउँबाट निकाल्दिनौ, घरबाट निकाल्दिनौ, चारपाटा मडेर निकाल्दिनौ, अपमान गरेर तिरस्कार गरेर धक्का दिएर समाजबाट बहिष्कार गरिदिनौ, त्यहाँभन्दा ठुलो सजाय मृत्युदण्डको सजाय भन्दा अपमानको सजाय ठुलो सजाय हो सज्जन। अश्वत्थामालाई पनि त्यस्तो अपमानको सजाय दिए पाण्डवहरूले, किनकि मृत्युदण्डको सजाय त एकचोटि मरेर जान्छन्, सकिहाल्छ मृत्युदण्ड दिँदा, तर अपमान गरेको छ भने ऊ जीवनमा बार बार मर्छ सज्जन, बार बार मर्छ। त्यसैले अपमानको सजाय दिए। अश्वत्थामा गए प्रतिशोधको भावना मनमा राखेर भगवानले पाण्डवहरूसँग बिदा लिएर द्वारिका जान लाग्नु भएको थियो। पाण्डवहरूले भगवानलाई बिदा गर्न लागेका थिए। त्यतिखेरै उताबाट अर्जुनकी बुहारी उत्तरा, अभिमन्युकी पत्नी उत्तरा गर्भवती थिइन् सज्जन। अश्वत्थामाले त्यही मौका बनाएर पाण्डवहरूले मेरो अपमान गरे भने यिनीहरूका वंशमा कसैलाई जीवित रहन दिन्न, अब यिनीहरूको नाति जन्मिँदैछ उत्तराका गर्भबाट भन्ने कुरा बुझेर अश्वत्थामाले उत्तराका गर्भको बालकलाई नष्ट गर्न भनेर ब्रह्मास्त्र त्यागिदिए। त्यतिखेर हेर्नुहोस्, ब्रह्मास्त्र त्यागे। उत्तरा भयभीत हुनुभयो, कृष्णको स्तुति गर्नुहुन्छ। पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं तदभयं पश्ये यत्र मृत्यु परस्परम। हे कृष्ण, रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मेरो गर्भस्थ शिशुको रक्षा हजुरले गरिदिनु, मेरो जीवन मरेर जाओस्, म नबाँचौँ, मलाई कुनै प्रवाह छैन, तर मेरो गर्भको सन्तानको रक्षा हजुरले गरिदिनुहोस् हे भगवान भनेर उत्तरा भगवान कृष्णका शरणमा जानुहुन्छ। आमा भनेकै तिनै हुन् सज्जन, आफू मरेर पनि सन्तानलाई जो बचाउन चाहन्छन् नि उनैलाई आमा भनेर भनिन्छ, आमालाई तिनैलाई भनिन्छ। त्यसैले उत्तराले स्तुति गरेपछि भगवान कृष्ण स्वयं उत्तराका गर्भभित्र प्रवेश गर्नुहुन्छ। बुढी औँलाको समान टुप्पाको भाग जत्रै सूक्ष्म स्वरूपलाई धारण गरेर उत्तराका गर्भभित्र प्रवेश गरेर यस्तो खालको एउटा आवरण तयार पार्नुभयो भगवानले। त्यो आवरणद्वारा गर्भस्थ शिशुलाई ढाकिदिनुहुन्छ भगवानले। अश्वत्थामाको ब्रह्मास्त्रले भेदन गर्न सकेन त्यो आवरणलाई। धेरै बेरसम्म भगवान कृष्ण त्यहीँ भित्र बस्नुहुन्छ। हेर्नुहोस् त, उत्तरा माता कति भाग्यशालिनी हुनुहुन्छ। भक्त र भगवान दुवैजनालाई एकैचोटि गर्भमा धारण गर्ने सौभाग्य उत्तराले प्राप्त गर्नुभयो। आज भक्त परीक्षित पनि तिनै आमाका गर्भमा, भगवान कृष्ण पनि तिनै आमाका गर्भमा। भक्त र भगवान दुवैजनालाई एकैचोटि गर्भमा धारण गर्ने सौभाग्य इतिहासकी पहिली आमा भनेकै उत्तरा हुन् सज्जन। त्यस्तो सौभाग्य कसैले पाएको थिएन। धेरै बेर आमाका गर्भमा बसेर भगवान पनि प्रकट हुनुहुन्छ। उता भगवान कृष्णकी फुपू दिदी माता कुन्तीले देख्नुभयो, मेरी नातिनी बुहारीका गर्भभित्र पसेर कृष्णले मेरो पनातीको रक्षा गरिदिनु भयो। हेर्नुहोस् त, कुन्ती मातालाई कति खुसी लाग्यो। माता कुन्तीले हात जोडेर भगवानको स्तुति गर्नुहुन्छ। नमस्ते पुरुषं त्वाद्य ईश्वरं प्रकृति परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्।
हे आद्य पुरुष परमात्मा, म हजुरलाई प्रणाम गर्छु। हे भगवान, हजुर त जगतका प्राणी मात्रका रक्षक परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। हे जगदीश्वर, मलाई मायारूपी पर्दाले आँखामा ढाकेका कारणले मैले हजुरलाई चिन्न सकिनछु, यति बेर मैले आज मात्रै चिने भन्नुहुन्छ कुन्ती माता। भगवानले भन्नुभयो, आमा, हे फुपू दिदी, तपाईँ मेरो फुपू, म हजुरको भदा भाइ भने मैले पो हजुरलाई प्रणाम गर्नुपर्ने, हजुरले मलाई त होइन नि। तपाईँले यसरी उल्टो गङ्गा किन बगाउँदै हुनुहुन्छ हँ भनेर सोध्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे फुपू दिदी, मबाट यही त भुल भइरहेको रहेछ, मबाट गल्ती भनेको यही भएको रहेछ अहिलेसम्म, किनकि मैले हजुरलाई चिन्न सकिनछु प्रभु। हजुर त साक्षात् परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे गोविन्द, नन्द बाबाका पुत्र गोविन्द, हे श्री कृष्ण, म हजुरलाई बारम्बार प्रणाम गर्छु हे कृष्ण भनेर माता कुन्तीले भगवानको स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, हे फुपू दिदी, म कसरी भगवान भएँ भन्दा तपाईँले मेरा छोराहरूलाई बार बार रक्षा गर्नुभयो कृष्ण। मेरा जीवनमा जब जब सङ्कट आए, आपद आए, विपद आए नि, तपाईँले नि मेरो रक्षा गर्नुभयो, मेरो जीवनको रक्षा आजसम्म। तपाईँ मेरो भाइको छोरो भरा भाइ मात्रै होइन, साक्षात् परब्रह्म हुनुहुँदो रहेछ। मैले आज मात्रै प्रष्ट रूपमा हजुरलाई चिने भनेर माता कुन्तीले भगवानको स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, हे फुपू दिदी, तपाईँ मसँग के माग्नुहुन्छ माग्नुहोस् भनेर भन्नु, वरदान माग्नु। माता कुन्तीले भगवानसँग बडा अचम्मको वरदान माग्नुभयो सजन। आजसम्म कुनै पनि भक्तले भगवानसँग त्यस्तो वरदान मागेकै थिएन। कुन्ती भन्नुहुन्छ, विपद सन्तु न शश्वद तत्र तत्र जगद्गुरो भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। हे भगवान, मेरा जीवनमा मलाई दुःख मात्रै मिलिरहोस्, मेरा जीवनमा मलाई दुःख मात्रै मिलोस्, मेरा जीवनमा मलाई सुख शान्ति आनन्द कहिल्यै पनि नमिलोस्, जहिले दुःखै दुःख मात्रै मिलोस्, मलाई सुख चाहिएको छैन प्रभु भनेर माता कुन्तीले भगवानको सँग वरदान माग्नुहुन्छ। भगवान मुसुक्क हाँस्नुभयो, हे फुपू दिदी, दुनियाँमा मेरा भक्तहरू साह्रै धेरै छन्, मेरा भक्त दुनियाँमा कति छन् कति छन्, तर खोइ त आजसम्म कसैले पनि मसँग दुःखको वरदान त मागेन, सबैले सुखकै लागि मात्रै मागे। अब दुनियाँलाई सुख चाहिएको छ, तपाईँलाई चाहिँ दुःख किन? हामीले भगवानका मन्दिरमा गएर हे प्रभु मलाई दुःख दिनुहोस् है भन्यौँ आजसम्म हामीले कहिले भन्यौँ? वराह भगवानका मन्दिरमा आएर भागवत भगवानलाई ढोगेर हामीले प्रभु मलाई दुःख दिनुहोस् है भन्यौँ आजसम्म? भन्यौँ? भन्यौँ न। के भन्यौँ भन्दा मलाई सुख दिनुहोस्, शान्ति दिनुहोस्, छोराछोरीलाई राम्रो होस्, पढ्न आओस्, होइन, छोराछोरी देश विदेश जाउन्, पैसा कमाउन्, हे प्रभु त्यस्तो चाहियो वरदान भन्यो होला। छोराछोरीले यसो पठायो भने त यहाँ यसो अलिअलि दान पुण्य गर्न पनि सकिन्छ, दान गर्न मन लाग्छ, त्यसैले मलाई दान गर्ने पैसा पनि चाहिएको छ प्रभु, हजुरले त्यो पनि गर्दैन। यत्रो पौडेल बन्धुहरूले, केन्द्रीय समितिले जोडतोडका साथमा लागेर सबै बन्धुहरूलाई आह्वान गरेर होइन यस्तो संस्था खडा गरेको छ, यसको उन्नति प्रगतिका लागि त केही न केही दान गर्नुपर्ने, पुण्य गर्नुपर्ने, प्रभु मलाई त्यस्तो पुण्य दान गर्ने सम्पत्ति चाहिएको छ है भनेर भगवानसँग प्रार्थना गर्नुपर्ने। हामीले त्यही माग्यौँ होला अहिलेसम्म, होइन? तर कहिल्यै पनि मलाई दुःख दिनुहोस् है भनेर त पक्कै पनि भगवानसँग माग्यौँ न, कहिल्यै माग्यौँ न। माता कुन्तीलाई भगवानले भन्नुभयो, हे प्रभु तपाईँलाई चाहिँ दुःख किन चाहियो नि? दुनियाँ सुखका पछाडि भागेको छ, हजुरलाई चाहिँ दुःख किन चाहियो नि? कुन्ती भन्नुहुन्छ, दुःख मे सुमिरन सब करे, सुख में करे न को। हे कृष्ण, यो दुनियाँमा नि जसलाई मान्छेलाई जब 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 दुःख आइपर्छ, आपत आइपर्छ, अनि त्यो दुःखमा परेपछि हजुरको याद आउँदो रहेछ मान्छेलाई। तर सुखमा सुख पाएपछि हजुरलाई बिर्सिँदो रहेछ मान्छेले। यो मान्छेको स्वभाव त्यस्तो हुँदो रहेछ। दुःख आयो भने राम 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 भन्यो, सुख पर्यो भने भगवानको वास्तै नगर्यो। किन चाहियो त्यो भगवान भन्न थाल, उल्टै नास्तिक बन्छ व्यक्ति संसारिक सुख भयो भने। भगवान किन चाहियो, मसँग छँदैछ सबै त, छोराछोरीमा छोराछोरी छन्, शरीरमा रोग लागेको छैन, जवानीले छाएको छ, हृष्टपुष्ट छ, आउने बाटो पनि राम्रै छ, यसो घर खर्च चलाउन गाह्रो भएको छैन। त्यतिखेर मान्छे कस्तो हुन्छ, किन चाहियो ती भगवान, के का लागि भगवान भन्छ अरे मान्छे। तर जब छोराछोरी लाखा पाखा लाग्न थाल्छन्, शरीर बुढो हुन लाग्छ, सम्पत्ति आउन भन्दा जान जब ज्यादा सुरु गर्छ, अनि मान्छेको मन जब मनमा पीडा हुन थाल्छ सज्जन, अनि घरका कुनामा बसेर हे राम राम, हे दैव, हे परमात्मा, हे बरा भगवान, हे कुलदेवता, मेरो के भयो आज यस्तो दुर्दशा, हँ? हिजो अस्तिसम्मको सुख शान्ति आनन्दमय जीवन मेरो सबै बिग्रेर गयो प्रभु, अब मलाई शान्तिको पाटो चाहियो भनेर त्यतिखेर रुन लाग्छ व्यक्ति। भगवानलाई सम्झिन्छ दुःख पर्दा, तर सुखमा कहिल्यै पनि भगवानको याद गर्दैन। यो मान्छेको स्वभाव हो। माता कुन्ती भन्नुहुन्छ त्यसैले हे भगवान, तपाईँले मलाई दुःख दिनुभयो भने जब जब मलाई दुःख पर्छ म हजुरलाई सम्झिन्छु, अनि हजुर आउँदै मलाई दर्शन दिँदै मलाई दुःखबाट पार लगाउनुहुन्छ, मेरो जीवन धन्य बन्छ। त्यसैले मलाई दुःखको वरदान दिनुहोस् भनेर भन्नुहुन्छ। माता कुन्तीले त्यसो भनेपछि भगवानले भन्नुभयो, हे फुपू दिदी, तपाईँको जबसम्म जीवन रहन्छ तबसम्म म निरन्तर हजुरलाई दर्शन दिइरहन्छु। जब जब हजुरले मलाई सम्झिनुहुन्छ नि तब तब म हजुरलाई दर्शन दिन्छु, हजुरको मनको इच्छा पूर्ण गरिदिनेछु भनेर भगवानले वचन दिनुभयो फुपू दिदीलाई। अनि भगवानले बिदा मागेर जाने विचार गर्नुभयो द्वारिका। तर जाने बेला भएको थियो। पाण्डवहरूले भन्नुभयो आजको रात बस्नुहोस् प्रभु, भोलि जानुहोला भन्नुभयो। भगवान त्यो रात पनि त्यहीँ बस्नुहुन्छ। किन बस्नुभयो भगवान भन्दा भगवानको एउटा काम अझै सकिएको छैन। के काम भन्दा भीष्म पितामहलाई अन्तिम दर्शन दिनुपर्नेछ भगवानले। भोलिपल्ट बिहान भएपछि कुरुक्षेत्रका मैदानमा भीष्म पितामहलाई दर्शन दिन र आफूले पनि उहाँको दर्शन गर्न भनेर पुग्नुभयो। कुरुक्षेत्रका मैदानमा अर्जुनले हानेका बाणका कारणले गर्दा शरीरैभरि बाणले छेडिएर भीष्म पितामह सुत्नु भएको छ सज्जन। बाण रूपी शैयामा सरपञ्जरमा सुत्नु भएको छ उहाँ। भगवान कृष्ण पुग्नुभयो पाण्डवहरूलाई लिएर र युधिष्ठिरले भीष्म पितामहसँग प्रश्न गर्नुहुन्छ, राजधर्मान दान धर्मान मोक्ष धर्मान विभागश। राजाको धर्म के हो अनि स्त्रीको धर्म के हो, पुरुषको धर्म के हो, राजाको धर्म के हो, अनि अर्को प्रश्न गर्नुभयो दान धर्म के हो। दान धर्मान विभागश, दान धर्म के हो? के दान गर्नाले पुण्य प्राप्ति हुन्छ मानवलाई? भीष्म पितामहले भन्नुभयो अवश्य हुन्छ, किनकि दान भनेको परोपकारको पाटो हो। आफूले कमाएको सम्पत्ति, किनकि दृश्य अदृश्य रूपमा सम्पत्ति उपार्जन गर्दा पाप कर्म भइरहेको हुन्छ। वाणीद्वारा पाप हुन्छ, मनले पाप हुन्छ, शरीरले पाप हुन्छ। सम्पत्ति कमाउने हुँदा र त्यो अवस्थामा गरेका पाप कर्मबाट मुक्त हुनका लागि मानवले दशांश दान गर्नुपर्छ। हे युधिष्ठिर भनेर भीष्म पितामहले महाभारतमा दानको महत्त्वका विषयमा वर्णन गरेर सुनाउनु भएको छ। अनि त्यही दान गर्नेवाला व्यक्तिको पद प्रतिष्ठा सम्मान जहिले पनि उच्च हुने गर्दछ। दिनेवाला व्यक्तिको नाम आउँछ, दिनेवालाको इतिहास रहन्छ, नदिनेवालाको इतिहास कहिले पनि रहँदैन सज्जन। आज जति पनि राजा महाराजा ठुला व्यक्तिहरूको दानवीरहरूको इतिहासमा पन्नामा नाम छ, पूर्वीय दर्शनहरूमा नाम छन्, यी सबै दिनेवालाका नाम हुन् सज्जन।
जसले दान गर्छ, पुण्य गर्छ, उसको नाम जहिले पनि उच्च ओहदामा लेखिन्छ, उच्च ओहदामा रहन्छ, उनीहरू प्रशंसाको पात्र हुन्छन्। नदिनेवाला व्यक्तिको नाम कहीँ पनि हुँदै हुँदैन। त्यसैले दान, पुण्य, धर्म, कर्म जसले गर्न सक्छ उसलाई स्वर्गमा पनि ठाउँ रहन्छ, वैकुण्ठमा पनि ठाउँ रहन्छ। तर नदिनेवाला व्यक्तिको जीवन दुःखमय हुन्छ। न जसले भएका बेलामा दान गर्दैन उसले जन्म जन्मान्तरमा फेरि कहिल्यै पनि सम्पत्ति प्राप्त गर्नै सक्दैन, उसले दरिद्री भएर जन्म लिनुपर्छ। त्यसैले भएका बेलामा दान पुण्य धर्म गरिएन भने मानव जीवन जन्म जन्मान्तर उसको बिग्रिएर जान्छ। फेरि यो जन्म मात्रै बिग्रिने होइन सज्जन, भएका बेलामा दान नगर्नाले उसको जन्म जन्मान्तर बिग्रिएर जान्छ। भीष्म पितामहले बडा सुन्दर प्रसङ्गको उठान गर्नुभएको छ दानको महिमाका विषयमा, अनि विविध चर्चाहरू गर्नुभयो। त्यसैले जन्म जन्मान्तर नबिगार्नका लागि, जन्म जन्मान्तरलाई सदैव उच्चभन्दा उच्च जन्म प्राप्त गर्नका लागि, उज्जवल जन्म जन्मान्तरलाई उज्जवल भविष्यका लागि पौडेल बन्धुहरूले आयोजना गर्नुभएको यो भागवत हामीले पनि दान गरेर पुण्यको भागी बन्न सक्छौँ। त्यसका लागि यत्रो महान कार्यको आयोजना गरेको हो सज्जन। त्यसैका लागि हो यो सारा कर्म बनेका हेर्नुहोस्। त्यसैले दानको महत्व शास्त्रले पनि साह्रै ठुलो बतायो, दानको महत्व। अनि वर्णन गरेर सुनाउनुहुन्छ। भीष्म पितामहले उत्तर दिनुभयो अनि भगवान कृष्णले पनि दर्शन दिनुभयो। भीष्म पितामहले प्रसन्न भएर भगवान श्री कृष्णचन्द्रको दिव्य स्तुति गर्नुहुन्छ। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पङ्गवे विभुम्नि ससुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषे यद्भव प्रवाह। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने वपुरलककुलामृताननब्जं विजय सखे रतिरस्तु मे नवद्या। इति मतिरूपकल्पिता वितृष्णा। हे भगवान, मेरो मति मेरो बुद्धिले कहिले पनि अर्कालाई नराम्रो होस् भनेर सोचेन र बुद्धिले निर्णय पनि गरेन। भीष्म पितामह भन्नु, हेर्नुहोस् त कति राम्रो कुरा भन्नुहुन्छ। मेरो बुद्धिले मेरो मनले जहिले पनि बरु मलाई नराम्रो होस् तर अरूलाई चाहिँ राम्रै मात्रै होस् भन्ने भावना मेरा मनमा सदा सर्वदा रह्यो प्रभु यति बेरसम्म। त्यसैले मेरो यो शुद्ध मन बुद्धि म हजुरका चरणमा समर्पण गरेर प्राण त्याग्न चाहन्छु भनेर 11 श्लोकमा भीष्म पितामहले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। अनि भीष्म पितामहले भगवानको सुन्दर स्वरूपलाई आफ्ना हृदयमा धारण गर्दै प्राण त्याग गर्नुभयो। भीष्म पितामहको प्राणान्त भयो। भन्नु भीष्म पितामहजी महाराजको, भक्तवत्सल भगवानको।
जय हो, जय हो,
भगवानको नाम लिँदै लिँदै भगवानको दर्शन गर्दा गर्दै प्राण त्याग्ने सौभाग्य केवल भीष्म पितामहले प्राप्त गर्नु। उहाँको भाग्यको वर्णन गरेर सकिँदैन। ऋषिमुनि साधु सन्तहरूले जन्म जन्मान्तर भगवानको भजन गर्छन्, तर पनि प्राणान्तको समयमा भगवानको याद आउँदैन। तर आज भीष्म पितामहलाई भगवानको याद आयो सज्जन। प्राणान्तको समयमा उहाँको कत्रो अहोभाग्य। तुलसी पत्र मुखमा लगाएका बेला, शालिग्राम भगवानलाई छेउमा राखेका बेला भगवानको नाम लिँदै प्राण त्याग्न पाइयोस्, हामीले यही कामना भगवानसँग गर्नुपर्छ सज्जन। यसैले मात्रै मानवको अन्त्य समय पनि पूर्ण हुन्छ। यी कर्म गर्न सक्यो भने मात्रै। आउनुहोस् हामी पनि भगवानलाई प्रार्थना गरौँ कि प्रभु अन्त्य समयमा हजुरको याद आओस्। एउटा सुन्दर भजन भक्तवत्सल भगवानको।
जय हो। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम
मेरो।
जय राधे राधे राधे।
जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम।
खाली हातले आए प्रभुमा, मन मन्दिरमा सजाई। खाली हातले नि रे ग रे सा नि ध प म प ग म ध नि रे सा। खाली हातले आए प्रभुमा, मन मन्दिरमा सजाई। भज्न सकूँ प्रभु नाम सदा नै, भज्न सकूँ प्रभु नाम सदा नै, तिमीमै तन मन लगाई, तिमीमै तन मन लगाई। तिम्रो पाउमा
हरदम मेरो,
ओ तिम्रो पाउमा
हरदम मेरो।
भक्ति नछुटो श्याम, कालो हटाई
ज्ञान दिलाओ,
कालो हटाई
ज्ञान दिलाओ, हे प्रभु मेरो घनश्याम, हे प्रभु मेरो घनश्याम।
हे
तिम्रो पाउमा हरदम मेरो,
तिम्रो ओ तिम्रो पाउमा।
हरदम मेरो।
जय राधे राधे।
राधे जय श्याम श्याम श्याम, जय राधे राधे राधे, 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 जय श्याम श्याम श्याम।